त्यसको ठुलो छुट्टै महत्त्व छ भनेर बताइएको छ। शिवलिङ्गमा जौ चढाउँदाखेरि लामो समयसम्म चलिरहेको परेशानी, दुःखहरू, कष्टहरू त्यसबाट हामी छुटकारा प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर शिवलिङ्गमा गहुँ चढाउँदा सुयोग्य सन्तानको प्राप्ति हुन्छ, पुत्रको प्राप्ति हुन्छ। तपाईँको घरमा परिवारमा सन्तानको वृद्धि भएको छैन भने हजुर शिवलिङ्गमा चाहिँ गहुँ चढाउनु भयो भने सन्तानको प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर शिवलिङ्गमा जल चढाउँदा परिवारमा कुनै पनि सदस्यहरू बिरामी बन्नु भएको छ भने उहाँहरू शीघ्रातिशीघ्र निको बन्नुहुनेछ, जाति हुनुहुनेछ। त्यसमा पनि भगवान भोलेनाथ शिवधारा जल, शिव भगवान भोलेनाथलाई त जलधारा प्रिय शिव भनेर भनिएको छ। एक लोटा मात्रै जल लगेर भगवान भोलेनाथलाई हर हर महादेव भनेर चढाइदिनु भयो भने भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। त्यस्तै गरेर शिवलिङ्गमा दुध र चिनी मिलाएर चढाउनु भयो भने बच्चाहरूको मस्तिष्क बढेर जान्छ। यो त हाम्रा शास्त्रहरूका पुराणहरूबाट निकालेका कुराहरू म हजुरलाई बताउँदैछु। शिव पुराणहरूमा, लिङ्ग पुराणहरूमा, अन्य पुराणहरूमा विविध चर्चा गरिएको छ। त्यो चर्चाको विषय मैले दीप टेलिभिजनको माध्यमबाट तमाम भक्तगणलाई आज सोमबारको दिन, विशेष दिन, यो विशेष दिनमा कसरी भगवान भोलेनाथको आराधना गर्ने, यसको महत्त्व के छ भन्ने धेरै भक्तहरूलाई जिज्ञासा हुन सक्छ। त्यो जिज्ञासा मेटाउनको निमित्त पनि मैले शास्त्र सम्मत यहाँ चर्चा गरिरहेको छु। त्यस्तै गरेर शिवलिङ्गमा गन्नेको रस भनेको उखुको रस चढायो भने सांसारिक सुखको प्राप्ति हुन्छ भनेर बताइएको छ। शिवलिङ्गमा गङ्गाजल चढाइयो भने मनुष्यको भौतिक सुख समृद्धि प्राप्त भएर अन्तिममा मोक्ष प्राप्ति हुन्छ। त्यही भएर गङ्गाजल अर्पण गर्नुपर्छ। आज धेरै भारतवर्षमा त्यस्ता कावड यात्रा भनेर भनिन्छ, ती भक्तहरू खाली खुट्टै आज पहेँलो वस्त्र धारण गरेर कहाँबाट कति किलोमिटर कति त्यति दूरसम्म पनि हिँडेर आज भक्तहरू भगवान भोलेनाथको आराधना गरिराख्नु भएको छ, शिवजीको आराधना गरिराख्नु भएको छ। त्यस कारणले गर्दा यो शिवजीको विशेष दिन सोमबारको दिन व्रत बसेर अनि आफ्ना मनोकामना भगवान भोलेनाथलाई अर्पण गर्ने हो। कुनै प्रकारका अब हिजैबाट पवित्र भएर शुद्ध भएर हामीले चाहिँ आजको दिन विशेष दिनलाई हामीले पूजा अर्चना गर्नुपर्ने हुन्छ। मांस मदिराको त चर्चा गर्ने कुरै भएन। यी सबै कुरालाई त्यागेर अरू महिनामा जेसुकै गर्नुहोस्, तर श्रावण महिनामा कमसेकम एक महिनाभरि शुद्ध भएर पवित्र भएर अनि सोमबारको दिन विशेष व्रत धारण गर्नुहोस्। तपाईँका घरमा भएका दुःख परेशानी सबै नाश भएर जान्छ। त्यति ठुलो महत्त्व छ भगवान भोलेनाथको पूजा गर्दाखेरि सारा दुःख कष्ट हरण भएर जान्छ। त्यही भएर त काल हर हर कष्ट हर हर दुःख दारिद्र सब हरणम भनेर हामी भगवान भोलेनाथलाई आराधना गर्छौँ। त्यस कारणले गर्दा सज्जन, यो पवित्र दिन पावन दिनमा आएर लाखौँ हजारौँ भक्तहरू आएर पार्थिव शिवलिङ्ग निर्माण गरिराख्नु भएको छ। एउटा मात्रै शिवलिङ्ग निर्माण गर्नुभयो भने त्यसको फल अक्षय छ भने जसलाई हजुरले हजार बनाउनु भयो, लाख बनाउनु भयो भने त्यसको त गणना गर्न सकिँदैन। त्यस कारणले गर्दा जति पनि भक्तहरू यहाँ उपस्थित हुनुभएको छ, हजुरले कमसे कम बसेको बेलामा पार्थिव शिवलिङ्ग आफ्नै हातबाट निर्माण गर्ने यो अवसर यहाँ देवघाट धाममा मिलेको छ। यस्तो कहीँ पनि मिल्न सक्दैन। त्यस कारणले गर्दा यो ठाउँमा हजुरहरू आउनुहोस् अब, किनभने अब त मौसम पनि सहज भएको छ, गाडीको बाटाहरू पनि सहज भएका छन्। अब जान सकिँदैन, ए देवघाट धाम त पानीले डुबाएर चक्कर पारेको छ, त्यहाँ त जान सकिँदैन, धामै छैन भन्ने हल्ला चारैतिर फिजिएको छ। त्यस्तो केही पनि छैन, पानी बाढी पनि आएको छैन, बाटाहरू सहज छन्। त्यस कारणले गर्दा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका भक्तहरू आएर एक महिनाभरि सञ्चालन हुने 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण गर्ने यो महान अभियानमा जोडिएर आफ्ना मनोकामना, मना इच्छित कामनाहरू पूर्ण गर्नुहोस् भन्ने कामना पनि हामी राख्न चाहन्छौँ। र त्यति मात्र नभएर यस क्षेत्रमा अखण्ड हरिनाम सङ्कीर्तन चलिरहेको छ। रातो दिन भगवान नाम सङ्कीर्तन सुन्ने अवसर हामीलाई प्राप्त भइरहेको छ। ल भन्नुहोस् त, यो त पावन वृन्दावन बनेको छ, पावन क्षेत्र बनेको छ, जहाँ हर समय भगवान राधा नामको उच्चारण भइरहेको छ। किनकि संसारिक दुःखहरूबाट आज हामी आक्रान्त भएका छौँ। कोही तनबाट दुखी छौँ, कोही मनबाट दुखी छौँ, कोही धन छैन भनेर उदास बनेर बसेका छौँ। तर हो त्यो तन मन धन सबैबाट सुख प्राप्ति गर्नको निमित्त, सांसारिक दुःखहरूलाई हटाउनको निमित्त कमसेकम हरिहर क्षेत्र, देवघाट धाम, यहाँ पावन क्षेत्रमा हजुरले पाइला मात्रै राख्नुभयो भने पनि तपाईका दुःख कष्ट सदाका लागि नाश भएर जानेछन्। शोकाग्रु सागर विशोषण मृत्युदारम, शोकरूपी सागर सदाको लागि सुकेर जानेछ। आज हामी शोकरूपी सागरमा डुबेका छौँ। आज विभिन्न त्यस्ता विपत्तिहरू हाम्रा देशमा आइपर्यो सज्जन। प्लेनको दुर्घटना भयो, त्यस्तै गरेर त्रिशुली नदीमा दुईवटा बसहरू दुर्घटना भए, जसको आजसम्म अत्तोपत्तो हुन सकेको छैन। त्यस कारणले गर्दा ती लासहरू पनि आज भेट्न सकेको अवस्था छैन, सक्ने अवस्था छैन भने हो त्यस्ता विपत्तिहरूबाट आज हामी गुज्रिरहेका छौँ। भने हामी कतिखेर कहाँ जाँदा कसरी हाम्रो मृत्यु हुने रहेछ हामी त अभिज्ञ रहेछौँ, हामीलाई त थाहा रहेनछ। हो त्यसको लागि ब्याकअप राख्नुपर्छ। भगवान नाम सङ्कीर्तन रूपी ब्याकअप राखियो भने जतिखेर जहाँ गएर मृत्यु हुँदा पनि कमसेकम भगवानको नाम त हामीले जपिरहेका छौँ। यहाँबाट हजुरहरूले पूजा गर्दै गर्दै जानुभयो, यसरी आराधना गर्दै जानुभयो, कुनै दिन केही कारणवश फ्यास्सै हुन सकिन्छ। त्यसको लागि पनि त हामीले सत्कर्म त गऱ्यौँ। ओहो मैले यो कर्म नगरिकन मैले प्राण त्याग्नु पर्यो भन्ने खटपट त हुँदैन। त्यस कारणले गर्दा हो त्यसबाट बच्नको लागि हामीले भगवानको आराधना गर्नुपर्छ। र यहाँ मातापिता आश्रम बन्दैछ, जहाँ हजारौँ हजार आमाहरू बुबाहरूलाई बस्ने स्थान बन्दैछ। त्यस्तो क्षेत्रमा आएर एकपल्ट मात्रै भए पनि सरिक मात्रै बनिदिनुहोस्, हजुरले केही गर्नु पर्दैन। यहाँ आएर सरिक बनिदिनुहोस्, यहाँ बन्दै गरेको हो मातापिता आश्रमको अवलोकन गरिदिनुहोस्, जहाँ दिनैपछि श्रीफलको हवन हुँदैछ, नरिवलबाट हवन हुँदैछ, जहाँ विद्वान ब्राह्मण गुरुहरूबाट रुद्राभिषेक भइरहेको छ। प्रत्येक दिन रुद्राभिषेक बिहान 7 बजेबाट 1 बजेसम्म अनवरत रूपमा चल्छ, जसको एक मन्त्र मात्र पनि हाम्रा कानमा सुन्यो भने वैदिक मन्त्र हामीले अन्जानवश सोचेर आएका पाप कर्म छन् भने पनि नाश भएर जान्छ। त्यति ठुलो वैदिक मन्त्रको त्यो तागत छ सज्जन। ऋषि महर्षिहरूले ओमकार उच्चारण गर्दाखेरि जस्तोसुकै पापीहरूलाई पनि नष्ट गर्न सक्ने त्यो तागत त्यो वैदिक मन्त्रमा थियो र छ पनि अझ पनि। त्यस कारणले गर्दा सच्चा मनबाट पवित्र भएर यदि वैदिक मन्त्रको उच्चारण गरिन्छ भने त्यसमा आज पनि शक्ति छ, औषधि छ। त्यो औषधिलाई औषधि चिन्न हामीले सकिरहेका छैनौँ। त्यस कारणले गर्दा त्यो कुराहरू हामीले हजुरलाई प्रत्येक दिन बताइ नै रहेका छौँ र बीचबीचमा हामीले सङ्गीतको माध्यमबाट हजुरलाई आनन्द पनि दिइरहेका छौँ। र यहाँ हाम्रा वरिष्ठ ख्यातिप्राप्त कलाकार।